नमस्ते। यही जुलाई महिनाको 11 तारिकका दिन रुसी समाचार संस्था तासले एउटा समाचार बाहिर ल्याएको थियो, जसमा पुटिनको भनाइ राखिएको थियो। उनले भनेका थिए, निकट भविष्यमा बीआरआईको एउटा संसद बन्न सक्छ र बन्ने सम्भावना छ, अथवा बीआरआई ब्रिक्स भन्ने, बीआरआई भन्छु माफ गर्नुलाई, ब्रिक्स जो समूह छ त्यसको संसद बन्न सक्छ र त्यो सम्भावना प्रबल छ भन्ने कुरा पुटिनले बोले। यसको मतलब के हो भन्छ भने त्यो गृह कार्य धेरै अगाडि बढिसकेको छ, किन पूर्वाधार परिपक्व भइसकेपछि मात्रै मान्छे बोल्छ, हैन? अन्दाजको भरमा, कल्पनाको भरमा, अब भोलि यो विषयमा छलफल सुरु गरौँला, कुरो उठाउँला भनेको भरमा राष्ट्रपति जस्तो मान्छेले कुरा बाहिर ल्याउँदैन। अब यो बीआरआई ब्रिक्सको संसद बन्ने कुरा सामान्य भाषामा हेर्दाखेरि सामान्य कुरा हो, हैन? जस्तो युरोपियन युनियनको पनि एउटा संसद छ, हैन? अहिले संसारमा यस्ता चाहिँ बहुराष्ट्रिय जो मञ्चहरू छन् नि, त्यसको संसद भएको एउटा संस्था EU मात्रै हो। तर त्यो एकीकृत EU बनाउने भनेर बनाएको संसद हो त्यो, हैन? युरोपियन देशहरूलाई एउटै चाहिँ सङ्घमा, एउटै चाहिँ गभर्मेन्टमा ढाल्ने, हैन, एउटै सङ्घीय सरकारमा ढाल्ने योजना अन्तर्गत युरोपको एकीकरण गर्ने योजना अन्तर्गत बनेको संसद हो। अब ब्रिक्स चाहिँ युरोपियन युनियन जस्तो ब्रिक्स अन्तर्गत देशहरूको एकीकरणको निम्ति बनेको होइन, त्यो एजेन्डा अहिले छँदा पनि छैन। तर संसारमा अन्त यस्तो काहीँ पनि छैन। यसरी चाहिँ ब्रिक्स जसरी बनेका संस्थाहरू जो चाहिँ आर्थिक वा कुनै प्रयोजनको निम्ति एउटा गठबन्धनको रूपमा बन्छन्, हैन, यस्ता संस्थाहरूमा काहीँ पनि संसद बन्ने कुरा उठेको छैन। तर ब्रिक्समा उठ्यो, त्यो पनि पुटिनले उठाए। अब यसलाई मैले यसले के भन्न खोजिरहेको हो, मेरो अलिकति सरोकारको कुरो त्यति मात्रै हो, हैन? यसले के देखाइरहेको छ, के सङ्केत गरिरहेको छ? पहिलो कुरा हामीले हेर्ने के हो भन्छ भने, मैले बुझेको के हो भन्छ भने, अहिलेसम्म हेर्दाखेरि ब्रिक्स एउटा आर्थिक कारोबार, व्यापारिक कारोबार गर्नुको निम्ति बनेको संस्था थियो। यसको प्रारम्भिक संरचना र उद्देश्य हेर्ने हो भने बिस्तारै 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 त्यो कहाँ आइपुग्यो, अब आफ्नो साझा मुद्रामा आइपुग्यो। साझा मुद्रा जारी गर्ने भन्ने एजेन्डामा पनि आयो। अनि ब्रिक्सभित्र ब्रिक्स देशहरूको सुरक्षाको कुरा पनि अब उठ्न थालेको छ। त्यसले सुरक्षाको आयामलाई पनि तपाईँको छुन थाल्यो। अब बिस्तारै बिस्तारै त्यो कहाँ पुग्दैछ भन्छ भने यसको संसदको तपाईँको ठाउँसम्म यो पुग्दैछ। भनेपछि ब्रिक्सले एउटा व्यवस्था प्रणालीको रूप लिँदैछ। हामीले बुझ्ने त्यहाँ त्यो एउटा व्यवस्था प्रणालीको रूप लिँदैछ। अब यसका दुई तिनवटा आयाम देख्छु। पहिलो चिज मैले के देख्छु भन्छ भने राष्ट्रसङ्घ लगभग मरिसकेको अवस्थामा छ। अब त्यसको कुनै औचित्य नै छैन, त्यो राख्नुको कुनै पनि औचित्य छैन। त्यसले विश्वका कुनै पनि घटनामा अब केही गर्न सक्ने हालत छैन। यो अवस्थामा हुनसक्छ भोलि बिस्तारै यसलाई अलिकति व्यापक आयाम दिएर अथवा चाहिँ यसलाई चाहिँ अर्को रूपमा ढालेर, जस्तो व्यापकता लिइसक्यो भने त्यसलाई अर्को स्वरूपमा पनि फर्मेसन गर्न सकिन्छ, हैन? एउटा भोलिको राष्ट्रसङ्घ अथवा वैकल्पिक नाम कुनै पनि होला, भोलि राष्ट्रसङ्घको भूमिकामा बदल्ने, ब्रिक्सलाई राष्ट्रसङ्घको भूमिकामा बदल्ने एउटा योजना जस्तो यो देखिन्छ, हैन? बिस्तारै हो र ब्रिक्स आफ्नो ठाउँमा आफ्नै रहला र ब्रिक्सले जति व्यापकता लिन्छ अब त्यो समूहले, ती देशहरूले भोलि एउटा चाहिँ आम सहमतिबाट कुनै अर्को राष्ट्रसङ्घको निर्माण गर्न सक्छन्। किन यो राष्ट्रसङ्घ अब चाहिँ रहँदैन, अब रहने सम्भावना छैन, यसको जग्गै भत्किसक्यो, टुक्रिसकेको छ। अब एउटा दोस्रो त्यति नभए पनि त्यहाँसम्म पुग्नुभन्दा अगाडि मैले दुईवटा एउटा निश्चितै मलाई के लाग्छ भन्छ भने यो जो नयाँ विश्व व्यवस्था भन्ने बहस चलिरहेको छ, यो पश्चिमा जो विश्व व्यवस्था छ यसको अन्त्य गरेर आफ्नोपनमा आधारित, हैन, अथवा विशेष गरेर अन्तर्राष्ट्रिय कानुनमा आधारित बनेको छ, हैन, पश्चिमाहरूको मूल्यमा आधारित होइन, अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्था बनेका छन्, जहाँ चाहिँ सबै देशका सबै देशहरू सार्वभौम हुन्छन्, कसैमाथि कसैका मूल्य मान्यताहरू लाद्न पाइँदैन र व्यवस्था वा विचार भन्ने चाहिँ आफ्ना आफ्ना कुरा हुन्छन्। शासन प्रणाली, मोडेल सोडेल सबै जसलाई जे चाहिएको छ त्यही गर्छ, कसैले कुनै पनि व्यवस्था निर्यात गर्न पाउने छैन। यो बहस अहिले तपाईँको जस्तो ब्रिक्सभित्र चलिरहेको छ। यसो भयो भने भोलि यसले बिस्तारै अब संसद बन्यो भने के हुन्छ भने त्यहाँ नीति बन्ने भयो। संसद बन्ने भनेपछि त त्यसले त नीति बनाउने भयो, कानुन बनाउने भयो। र एउटा यो चाहिँ नयाँ अब जो उदाउँदो नयाँ विश्व व्यवस्था हो, जसलाई गैर पश्चिमा अथवा अन्तर्राष्ट्रिय कानुनबाट चल्ने विश्व व्यवस्था भनिएको छ, अब यसको साझा छाताको रूपमा काम गर्ने दिशामा ब्रिक्स अगाडि बढिरहेको देखिन्छ। यो नयाँ विश्व व्यवस्थाको छाता हुनेछ, हैन। पुटिनको चाहिँ मनसायबाट त्यही देखिन्छ। त्यसो भयो भने के हुन्छ भन्छ भने अब पश्चिमाहरूको जो ब्लक छ नि पुरै प्यारालाइज हुने भयो, हैन। उनीहरू जे जति रहन्छन्, जति प्रभाव उनीहरू दिन सक्छन्, त्यहाँ चाहिँ उनीहरूको मूल्यमा आधारित व्यवस्था प्रणाली चल्ने भयो। जति क्षेत्रमा वा जति देशमा ब्रिक्सको प्रभाव हुन्छ अथवा जति देश यसमा समेटिन्छन्, त्यहाँ चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय कानुन र समानतामा आधारित एउटा बेग्लै खालको व्यवस्था प्रणाली, विश्व व्यवस्था, त्यसलाई विश्व व्यवस्था भनौँ, हैन। सबैलाई कोअर्डिनेसन गर्ने जो प्रणाली हो त्यसलाई विश्व व्यवस्था भनौँ, हैन। त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार जस्तो एकअर्काको सहअस्तित्व, सहकार्य अथवा चाहिँ तपाईँको समन्वय, आपसी हित सारा चिज हुन्छ, तर देश त सार्वभौम हुन्छ, हैन। जस्तो रुसले अन्त आफ्नो चिज लान पाउँदैन, चिनले लान पाउँदैन, इन्डियाले लान पाउँदैन आदि इत्यादि। अब यस्तो व्यवस्था प्रणालीको एउटा छाताको रूपमा ब्रिक्स अगाडि बढिसकेको बुझिन्छ, पुटिनको भनाइबाट त्यो बुझिसकेको देखिन्छ। अब त्यसले के गर्ने भयो भन्छ भने अब दुनियाँले ठ्याक्कै दुई चिरामा दुई फ्याकमा गर्ने भयो र पश्चिमाहरू अब चाहिँ तपाईँको टेक्न सक्ने सम्भावना मैले कतै पनि देख्दैन। अब यो संसद बन्ने बित्तिकै पश्चिमाहरू टेक्न सक्ने सम्भावना कतै पनि देखिनँ। उनको चाहिँ अटोमेटिकली पतन अवश्यम्भावी छ, अटोमेटिकल्ली। किन भन्छ भने अहिलेसम्मको विश्व व्यवस्था के हुन्छ भने उनले थोपरेको उनका शर्त हुन्छन्, त्यो नमानेपछि उनी कारवाही गर्छन्, हैन। जस्तो मैले केही भिडियोहरूमा भनेको थिएँ नि, युगान्डाले एलजिबिटिक्यूलाई मान्यता दिने कानुन बनाउन नमानेको हुनाले विश्व बैङ्कले अनुदान र ऋण चाहिँ रोक्ने निर्णय गर्यो। हेर्नुहोस्, विश्व बैङ्क त्यसरी लागेको छ। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, पोपले अहिले युरोपमा जो चाहिँ तपाईँको राष्ट्रवादीहरूको उभार अथवा देश सार्वभौम हुनुपर्छ, युको चाहिँ तपाईँको मूल्य मान्यतामा देशको सार्वभौमता खुम्चाउन हुन्न, हैन भन्ने जो शक्तिहरू छन् तिनको जो उभार आएको छ नि, त्यसका विरुद्धमा पोपले विष वमन गरे। यो प्रजातन्त्रमाथिको सङ्कट हो र कथित दक्षिणपन्थीहरूको विस्तार चाहिँ खतराको विषय हो भनेर अस्ति इटलीमा बोले। किन पोप त बाहिर हेर्दाखेरि मान्छेले धार्मिक व्यक्ति भन्छ, त्यो हुँदैन। यिनीहरू बिल्कुल चाहिँ एउटा सत्ताको राजनीतिक मिसनमा हुन्छन् भित्रबाट, त्यो बाहिर त मुकुन्डो हो देखाउने, विश्व बैङ्क जस्तै मुकुन्डो हो, तर यिनले गर्ने आधारभूत मूलभूत काम अर्कै हुन्छ, त्यो मिसनमै जोडिएका हुन्छन्। अब त्यस्तै गरी भोलिको विश्व व्यवस्था पनि जस्तो ब्रिक्सभित्र संसद बन्यो भने त्यसको नीति भयो, त्यसको कानुन भयो, र अब संसदै बनिसकेपछि त्यसमा आबद्ध रहेका देशहरू त्यसका नीति र निर्णयबाट चल्नुपर्ने भयो, हैन, बाहिरबाट त चल्न त मिल्दैन। अब नीति र नियम कस्ता हुन्छन्, मैले अघि नै भने ती अन्तर्राष्ट्रिय कानुनमा आधारित हुन्छन्, तर कुनै देशले अर्को देशमाथि आफ्नो वर्चस्व देखाउने वा प्रभाव लाद्ने वा आफ्नो निर्यात गर्ने कोणबाट होइन, भनेपछि देश सार्वभौमिक हुन्छन्। एउटा यो मोडेल हुने भयो भोलि विश्व व्यवस्थाको। अर्को चाहिँ पश्चिमाहरूको जो आजसम्म छ, यिनले के भन्छन्, उनका मूल्य, उनका विचार, उनका मान्यतालाई पालना गर्नै पर्छ। त्यहाँ चाहिँ तपाईँको उपनिवेशवाद छ, हैन। दुई चारवटा साम्राज्यवादीहरू छन्, पश्चिमा साम्राज्यवादीहरू, तिनले तय गरेका कुराहरू बाँकी दुनियाँले मान्नै पर्छ। त्यहाँ उपनिवेश बनाउने कुरो छ। अब यो टक्राउ हुन्छ। मलाई लाग्छ यो सबै देख्छ आँखाले छर्लङ्ग। अब यो हाम्रो कुरा नसुन्ने, बहस नसुन्ने, युट्युब नसुन्ने, पत्रिका नपढ्ने मान्छेले पनि अब त्यो प्रश्न देख्छ, नीति देख्छ, नियम देख्छ, कानुन देख्छ, विधान देख्छ, प्रावधान सारा चिज देख्छ। अब यो दिशातिर ब्रिक्स गइसकेपछि पश्चिमाहरूको अगाडि एउटा निर्णायक चुनौतीको समय आयो भन्ने चाहिँ मलाई लाग्छ र ब्रिक्सको संसद बन्छ पनि, यसमा कुनै अब शङ्का छैन। किन जस्तो एससिओको बैठकमा अस्ति भर्खरै भएको बैठकमा कजाकस्तानमा एउटा कुरा उठ्यो, युरोएसियाई क्षेत्रको सुरक्षाको कुरो उठ्यो। भनेपछि युरोएसियाई क्षेत्र भनेको पूर्वी युरोप र सिङ्गो एसिया सबै समेटेको छ। यो क्षेत्रको सुरक्षाको कुरो उठिसकेको छ र यहाँ चाहिँ विदेशी जो सेना आउँछ त्यसलाई यहाँ टेक्न नदिने भन्ने खालको चाहिँ त्यहाँ सङ्कल्प पनि व्यक्त भएको छ। किन यो युरोएसिया क्षेत्र हो, यो क्षेत्रमा युरो एटलान्टिक शक्तिको उपस्थिति चाहिँ हुन दिनुहुन्न, हैन। उनी यो क्षेत्रभित्र उनको सरोकारको कुरा होइन। माने एक खालले जस्तो सुरक्षाको कोणबाट पनि अब दुईटा समानान्तर एउटा फौजी संरचना अगाडि बढ्दैछन् सुरक्षा कोणबाट। मैले भने नि अब राजनीतिक कोणबाट वा चाहिँ विचारको कोणबाट पनि चाहिँ जस्तो ब्रिक्सको संसद बन्ने भनेपछि बिल्कुल अर्को चाहिँ समानान्तर एउटा संरचना तयार हुँदैछ।
अरू त बन्दै नै आएका छन्, जस्तो चाहिँ तपाईँको व्यापारहरू भयो, जस्तो फाइनेन्सियल सिस्टमहरू भयो, मनी ट्रान्सफर गर्ने चाहिँ तपाईँको एउटा चाहिँ माध्यमहरू, प्रणालीहरू भए। अब यो सबै चिजको तयारीतिर लगभग झनै झनै पश्चिमा दुनियाँसँग निर्णायक वारपारको दिशातिर ब्रिक्स अगाडि बढिरहेको भन्ने कुरा छर्लङ्ग भएको छ। पुटिनको यो भनाइपछि यो एउटा सकारात्मक चाहिँ तपाईँको कदम हो, सकारात्मक कदम पनि हो। र मलाई लाग्छ वारपारको निम्ति मान्छेले प्रश्न बुझ्ने गरी, देख्ने गरी, अनुभव गर्ने गरी यस्तो खालको एउटा संरचना, सिद्धान्त र कार्यक्रमको आवश्यकता थियो, हैन। किन एजेन्डामा मात्रै गएर हुँदैन, एजेन्डामा मात्रै समग्र युद्धलाई टुङ्ग्याउन सकिँदैन, हैन। यो एजेन्डाले मात्रै एउटा मोर्चाको लडाइँ लड्न सक्छ, तर समग्र युद्धको लडाइँ लड्न सक्दैन। त्यसको निम्ति प्रिन्सिपलै चाहिन्छ, सिद्धान्तै चाहिन्छ, विचारै चाहिन्छ र एउटा प्याकेजमा समाधानको चाहिँ तपाईँको कार्यक्रम चाहिन्छ। यो दिशातिर ब्रिक्स अगाडि बढिरहेको स्पष्ट देखिएको छ। र EU विघटन हुने, एकातिर EU विघटन हुने चाहिँ तपाईँको सम्भावना र झनै झनै टुक्रा टुक्रा नै भइसकेको छ, विघटन हुने चाहिँ प्रबल सम्भावना, अर्कोतिर ब्रिक्सले संसद बनाउने चाहिँ तपाईँको सम्भावना। यसले के हुन्छ भने पश्चिमको विसर्जन र गैर पश्चिमाकरणको सुदृढीकरणको जो एउटा प्रवृत्ति र रफ्तार जो निरन्तर बढिरहेको छ नि, यसले गर्दाखेरि विश्वमा एउटा नयाँ उत्साह, दृष्टिकोण, नयाँ आशा, नयाँ मूल्य मान्यता अथवा नयाँ अपेक्षा मान्छेहरूमा बढाउनु स्वाभाविक हो। यो दिशातिर गयो भने मलाई लाग्छ यसको असरले नेपालको भू राजनीतिलाई पनि एउटा निकास दिने बाटोतिर धेरै काम गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ।